जसको विषयमा प्रश्न उठेको छ उहाँ तयार हुनुहुन्छ भनेदेखि अरूलाई आपत्ति हुनुपर्ने कारण के? पहिलो कुरा गृहमन्त्रीलाई हामीले रोकेको भन्ने कुरा चाहिँ सही होइन।
यो सबै थोक
हामीले निर्णय गरेर नै ल जे बोल्नुहुन्छ बोल्नुहोस् भनेर भनेका हौँ।
पछि पछि हट्नुभयो क्या?
तर त्यसपछि होइन, त्यसपछि हामीले उहाँले बोलिसकेपछि हाम्रो दृष्टिकोण, उहाँको बोली जुन आउँछ त्यो कतिको सार्थक छ, तथ्यपरक छ भन्ने कुराको बारेमा त प्रतिपक्ष जसले हामीले उठाइराखेका छौँ यो विषयलाई महत्त्वका साथ, त्यो विषयमा त हामीले बोल्नु पाउनुपर्छ भन्ने थियो।
हजुर।
तर त्यसलाई पुरै व्यवस्था गरेर उहाँलाई बोल्न दिने, सुरुमा त्यो विषयवस्तु नै नउठाएर अरू विषयवस्तु प्रस्तुत गरियो, त्यसपछि हामीले चाहिँ अवरोध गर्न बाध्य भयौँ। दोस्रो चरणमा जब चाहिँ हाउस खुल्यो त्यस बेलामा उहाँहरूले चाहिँ कुनै जानकारी सल्लाह नै नदिकन अचानक उहाँलाई बोल्न दिने, त्यसपछि नेपाली काङ्ग्रेसको तर्फबाट त्यसमा आफ्नो दृष्टिकोण राख्न नदिने भइसकेपछि हामीले चाहिँ बाध्य भएर त्यसलाई अवरोध गरेका हौँ। उहाँलाई हामीले चाहिँ बोल्न दिन नखोजेको होइन, यो कुरा चाहिँ स्पष्ट गर्न चाहन्छु।
ठिक छ, यो कुरो आएको तपाईँहरूको आएको छ, तर प्रवक्ताबाटै आधिकारिक रूपमा तपाईँसँगै संवाद भइराखेको भएर के बुझ्न चाहेँ मैले भने, तपाईँहरू ल मानिलिउँ त्यो दिन तपाईँहरूलाई बोल्न दिइएन, अर्को दिन त तपाईँहरू बोलिहाल्नुहुन्थ्यो, ढ्याप ढ्याप गरिहाल्नुहुन्थ्यो होइन?
अब
अनि त्यो बेला पनि त प्रतिवाद गर्न सकिन्थ्यो।
होइन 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 होइन, मूल कुरा के हो भने यो गृहमन्त्रीको या यो विषय त्यो होइन।
गृहमन्त्रीले के नै बोल्न दिँदा के नै बिग्रिन्थ्यो र, पहाडै खस्ने त होइन होला नि।
विषय के हो भने कुनै पनि विषयवस्तु जसमा लगातार विपक्षी पार्टीले कुरा उठाइराखेको छ त्यसमा उहाँको दृष्टिकोण ल राख्नुहोस् भनिसकेपछि राख्न दिने कुरा पनि समस्या थिएन। तर त्यसपछि उहाँले संसदमा बोलेका कुरामा तत्कालै हामीले संसदमै आफ्नो कुराहरू चाहिँ राख्न पाउने त्यो हाम्रो अधिकार हो कि अर्को दिनमा पर्खिने कुरा हुँदैन।
त्यो त संसदमै अर्को दिन दिए भए के हुन्थ्यो भने के,
त्यो त्यो होइन होइन होइन, त्यही बोल्न दिने त भनेकै हो त।
त्यो त बोल्न पाउने पनि त उहाँको अधिकार होला नि।
बोल्न दिएपछि त्यसमा हाम्रो चाहिँ दृष्टिकोण राख्ने पनि त्यो हाम्रो अधिकार हो। त्यो अधिकारलाई चाहिँ उहाँहरूले चाहिँ निषेध गर्नु कोसिस गर्नुभयो।
फेरि यसमा फेरि संसद कङ्ग्रेसको मात्र हो होइन, अरूको पनि हो, समझदारीले चल्ने हो भन्ने पनि हुन्छ नि।
त्यसकारण कस्तो कस्तो समझदारी, उहाँलाई बोल्न दिने चाहिँ विपक्षीले चाहिँ समझदारी गर्नुपर्ने, अनि विपक्षीले चाहिँ राख्न पाउने कुरा चाहिँ समझदारी गर्नुपर्ने, त्यो त हुँदैन नि त।
तपाईँको निर्णयको आधारमा मात्र त। ठिक छ डाक्टर साहब, आजको के हो कुरो?
त्यो हुँदैन। आजको कुरा त के हो भने जे हाम्रो चाहिँ अस्तिदेखि हामीले भन्दै आएका छौँ त्यही नै हो। र यो छानबिन समिति, संसदीय छानबिन समिति बन्नुपर्छ भन्ने हाम्रो बटम लाइन हो।
त्यहाँबाट टसमस दायाँ बायाँ तलमाथि काहीँ केही कति पनि छैन।
त्यो अहिले छैन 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 छैन
अनि राष्ट्रपतिलाई चाहिँ के गर्नुहुन्छ? आफ्नै यद्यपि राष्ट्रपति कुनै पार्टीका हुँदैनन्, त्यहाँ गइसकेपछि त्यो गरिमामय पदमा गइसकेपछि तैपनि पृष्ठभूमि त नेपाली काङ्ग्रेसको, यो लुकाउने कुरो छैन। आफ्नै राष्ट्रपतिलाई पनि रोक्ने हो तपाईँहरूले संसदमा?
होइन।
अब
राष्ट्रपति भनेको राष्ट्रपति निर्वाचित भइसकेपछि साझा हो, नेपाली जनताको साझा हो। त्यही रूपमा राष्ट्रपतिज्यूले आफ्नो चाहिँ काम गर्दै आउनु भएको छ, त्यसमा हामीलाई गर्व पनि छ। त्यसकारण यो हाम्रो पृष्ठभूमिबाट आएको हुनाले विरोध यो चाहिँ सदन उहाँले प्रस्तुत हुँदा त्यसलाई छुट्टै रूपमा लिने नलिने भन्ने विषय एकदम गौण विषय हो।
ल छोडिदिउँ, पृष्ठभूमि छोडिदिउँ, राष्ट्रपतिलाई रोक्ने हो भन्नेतिर जाउँ न त।
महत्त्व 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 त्यसकारण महत्त्वपूर्ण कुरो के हो भने यो सरकारको नीति कार्यक्रम हो, बुझ्नु भएन? खालि हाम्रो प्रचलन के छ भने राष्ट्रपतिले संसद ओपनिङ गर्ने र त्यो नीति कार्यक्रम पनि राष्ट्रपति मार्फत सरकारले प्रस्तुत गर्ने विषय हो।
हो।
त्यसो हुनाले यो विषयसँग यसलाई जोडिरहन आवश्यक छैन। मूल कुरो सरकार कति गम्भीर छ, राष्ट्रपतिज्यू मार्फत सरकारको नीति कार्यक्रम संसदमा प्रस्तुत हुँदैछ, जोइन्ट सेसन अफ पार्लियामेन्टमा प्रस्तुत हुँदैछ भने त्यसलाई सरकारले कति गम्भीरताका साथ लिएको छ, आउने बजेट सेसनलाई कति गम्भीरताका साथ लिएको छ, विपक्षीले जुन एउटा जायज माग राखिराखेका छ, हिजोको दिनमा सानो सानो कुरामा पनि यसो त्यहाँ कुरा उठाए जस्तो छ भनेकै भरमा पनि न्यायिक समिति र छानबिन समिति बन्न तयार हुने प्रधानमन्त्री प्रचण्डजी आज यत्रो महिनौ भइसक्दाखेरि पनि विपक्षी दल अन्य दलले समेत यसमा समर्थन छ र छरपष्टै भइसकेको छ के हो कुरो भन्ने कुरा जतिसुकै ढाकछोप गर्न खोजे पनि सूर्यलाई हत्केलाले छेक्या जस्तै भइसकेको छ। त्यस्तो अवस्था आइसक्दाखेरि पनि छानबिन गर्न तयार नहुनु भनेको किन हो?
रवि त तयारै हुन्, सूर्यले रोक्यो भन्ने छ नि।
यो
तपाईँले सूर्यलाई हत्केलाले भन्नुभयो, सूर्यले चाहिँ रोक्यो भन्नुभयो।
होइन रविजी तयार हुनुहुन्छ भने जो व्यक्तिको विषयमा प्रश्न उठ्या छ उहाँ तयार हुनुहुन्छ भने अरूले रोक्न खोजेको थियो त्यसकारण चाहिँ यो रोकियो भन्ने कुनै आधार छ? मै तयार भइसकेँ भनेपछि न चाहिँ यो ओलीजीले चाहिँ त्यो भन्नुहुन्छ भने यो त बानाबाजी हो।
प्रधानमन्त्रीले त्यही भन्नुभयो अरे।
सुन न, रवि जसको विषयमा प्रश्न उठिराखेको छ र हामीले समग्र सहकारीको विषय पनि उठाइराखेका छौँ, रविजीको कुरा चाहिँ विशेष गरेर उहाँ त्यो चाहिँ विशेष जिम्मेवारीमा हुनुहुन्छ, त्यसकारण विशेष रूपमा हामीले उठाइराखेका छौँ।
हिजो त
र यदि उहाँले भने जस्तो, प्रचण्डजीले भने जस्तो रविजी त तयारै हुनुहुन्छ भनेदेखि जसको विषयमा प्रश्न उठेको छ उहाँ तयार हुनुहुन्छ भनेदेखि अरूलाई आपत्ति हुनुपर्ने कारण के? त्यो त कुनै कारण छैन। त्यसकारण एउटाले यो त एउटा यो कुरा यो तपाईँले भने जस्तो कुरा आएको छ, तर हाम्रो भनाइ स्पष्ट के छ भने जो व्यक्ति आफै तयार हुनुहुन्छ भने अरूलाई आपत्ति किन?
सभापतिले के भन्नुभयो? तपाईँले बुझ्नुभयो होला नि भित्र, उहाँले रिपोर्टिङ गर्नुभयो होला नि, ब्रिफिङ गर्नुभयो।
आपत्ति हुने कुनै कारणै हामी देख्दैनौँ। भनेपछि यो नै कतै चाहिँ एकले अर्कालाई चाहिँ देखाएर अल्मलाइरहने आशय नियत त होइन भन्ने कुरो त स्पष्ट देखियो नि। त्यसकारण यो विषयमा नेपाली काङ्ग्रेस पार्टीले सम्झौता गर्न सक्दैन। यो चाहिँ जनताको मुद्दा हो, यो नेपाली काङ्ग्रेस पार्टीको मात्रै मुद्दा अब रहेन। नेपाली काङ्ग्रेसले त एउटा तथ्य सत्य देख्यो, त्यसलाई चाहिँ उजागर गर्यो। अहिले समग्र नेपाली जनताले पनि बुझिसके, सामान्यभन्दा सामान्य धेरै सरोकार नराख्ने नागरिकलेसम्म यो त यस्तो भएको रहेछ भने बुझिसक्यो।
हो,
भनेपछि यो रविजीको विषयमा पनि संसदीय छानबिन हुनुपर्छ। अन्य जो चाहिँ के अरे संलग्न यो सहकारी संस्थाहरू छन् जसको चाहिँ ठुलो यो दुरुपयोगमा संलग्नता छ, सबै सहकारी त्यस समग्र होइन, जसको चाहिँ अब त्यसमा संलग्नता नै छन्, कतिपय सहकारीहरूले राम्रो काम गरिरहेको छ, सबैको छानबिन गर्ने भनेर चाहिँ त्यो 5 वर्ष नै नसकिने गरेर त्यो चाहिँ छानबिन समिति गर्नुको
समग्र अध्ययन हुनु पर्यो, समग्र छानबिन हुनु पर्यो होइन? फेरि व्यक्ति केन्द्रित भयो भन्ने आरोप छ नि त, त्यो त
व्यक्तिको विषय मात्रै जुन चाहिँ सहकारीहरू संलग्न छन् भनेर स्पष्ट आएको छ। र व्यक्तिको विषय त यसकारण आयो कि उहाँ चाहिँ सामान्य व्यक्ति रहनु भएन, उहाँ त विशेष जिम्मेवारी हुनुहुन्छ, उपप्रधानमन्त्री गृहमन्त्री हुनुहुन्छ र त्यही निकायले केही पनि भएको छैन भनेर उहाँको प्रभावका कारणले चाहिँ केही पनि भएको छैन भनिरहेको छ।
उप प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ,
जबकि अहिले तथ्य के आइरहेछ भने त्यही निकायले पनि जुन छानबिन गरेको थियो त्यो पनि अब आउन थाल्यो, अनौपचारिक रूपमा बाहिर आइसक्यो।
सुहाउन थाल्नुभयो तपाईँहरू आफ्ना संयन्त्र मार्फत सूत्रहरू।
होइन, हामीले किन चुहाउनु पर्यो त? सत्यलाई चाहिँ लुकाएर त्यो सधैँ लुक्दैन नि, त्यो त निस्किन्छ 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 भनिसकेपछि तथापि केही पनि छैन भन्न पनि छोड्नु भएको छैन। र प्रधानमन्त्री आफै मैले नै पढेँ केही पनि रहन्छ भन्नुहुन्छ र त्यसका संलग्न दलको नेता एमालेको नेतृत्वदेखि यो त गर्नै हुन्न भन्नुहुन्छ भनेदेखि त यहाँ त धेरै ठुलो ढाकछोप, अरू अरूको पनि धेरै ठुलो संलग्नता सम्बन्धित पार्टीको नेताले जो जन यो गर्नै हुन्न भनिरहनु भएको छ भन्ने आइरहेछ। अब उहाँहरूको पनि धेरै ठुलो चाहिँ संलग्नता छ कि भन्ने आशंका पनि यहाँ चाहिँ पैदा एकदम त्यो त यो त अब बिस्तारै बिस्तारै सबै देखिराखेको छु नि,
एमालेको संलग्न आशंका हो कि छ भन्नु न, तपाईँहरूलाई त थाहा छ नि, तपाईँ त अर्थमन्त्री भएको मान्छे, देख्नु भएको छ त एमालेको संलग्नता छ,
सबभन्दा ज्यादा त उहाँहरूकै त्यसमा चाहिँ सहकारीमा प्रभुत्व त छ नि त, नेताहरूको कतिपयको प्रभुत्व छ।
एमालेको। कङ्ग्रेसको कति छ त्यो पनि भनिदिनुहोस् न।
हाम्रो त एकदमै र हाम्रो त कोही जो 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 चाहिँ सहकारीमा हाम्रा साथीहरू चाहिँ समावेश हुनुभएको छ, काहीँ कतै त्यस्तो चाहिँ देखिएको छैन।
तपाईँ साँचो बोल्ने मान्छे हो कि छ कि छैन भनिदिनु न।
छ भने जो छ त्यसो जो
डाक्टर साहब तपाईँलाई थाहा छ कङ्ग्रेसका नेताहरूको पनि संलग्नता छ, कङ्ग्रेसका कार्यकर्ताहरूको पनि छ,
सुन्नुहोस्, मैले भन्नु खोजेको के हो भने सहकारीमा छन् तर ओभरवेल्मिङ संलग्नता हाम्रो पार्टीको भन्दा अरू पार्टीहरूको छ। तर छ होइन, सहकारीमा संलग्नता कुरा र चाहिँ दुरुपयोगमा ठगी र यो दुईवटा फरक कुरा।
तुलनात्मक रूपमा बढी छ भन्ने कुरो। ठगी पनि क्या, ठगीको पनि कुरो गर्दैछु क्या म, फरक भयो
त्यसै फेरि एउटा यसलाई चाहिँ एकै ठाउँ नमुच्नु र यो ठगीको विषयमा जहाँसम्म हामीले चाहिँ देखाएका छौँ, बुझेका छौँ, हाम्रो साथीहरूको यो चाहिँ दुरुपयोगमा संलग्नता अहिलेसम्म पाएको छैन।
होइन, म ठगीको कुरो गर्दैछु क्या डाक्टर साहब। राम्रो सहकारी त सबैले बनाउन पायो नि,
कसैले चाहिँ दुरुपयोग गरेको छ भने त्यो पनि छानबिनको हामीले त्यस जो जो संलग्न किन त हेर्नु, किन होइन कुरै चाहिँ जोसुकै होस् त्यसको चाहिँ सम्बन्धित निकायले चाहिँ छानबिन गरोस् भनेर चाहिँ भनेकै छौँ।
तपाईँ तयार? आफ्ना मान्छे कहाँ पुग्यो भने तपाईँहरू दायाँ बायाँ हुनुहुन्न गर्ने।
र यो रविजीको कारणले उहाँ सत्तामा प्रमुख महत्त्वपूर्ण जिम्मेवारीमा सुरक्षा निकायकै प्रमुखको रूपमा रहेको हुनाले यसको चाहिँ छानबिन समिति हुनुपऱ्यो। त्यो पनि विशेष कारण के हो भने त्यहीँबाट त्यो छानबिन प्रक्रिया अवरुद्ध भयो भन्ने कुरो चाहिँ छरपष्ट भइसकेपछि हामीले चाहिँ यो चाहिँ अब त्यहाँबाट हुँदैन, संसदीय छानबिन नै चाहियो भन्नु परेको कारण पनि त्यही हो।
डाक्टर साहब, आजको के त्यो उसको संसदीय दलको बैठक चाहिँ अब सर्यो होइन,
भोलि 8:30 बजे चाहिँ भोलि चाहिँ हाम्रो सिंहदरबार संसदीय दलकै कार्यालय त्यहीँबाट चाहिँ हाम्रो अब थप रणनीतिको बारेमा भोलि नै टुङ्गो लाग्छ।
त्यही हुने भयो आजलाई चाहिँ। ए भनेको अझै पनि कम्ती बटम लाइन त्यही नै हो।
होइन, बटम लाइन यही नै हो, यही नै। तर त्यसमा प्रक्रियाका बारेमा स्पेसिफिक कसरी जाने, कसरी प्रस्तुत हुने बारेमा भोलि
तर यसो हेर्दा राष्ट्रपतिलाई रोकेको चाहिँ त्यति सुहाउँदो दृश्य चाहिँ देखिँदैन, अशोभनीय नै हुन्छ त्यो,
मैले भने नि यो राष्ट्रपतिजीलाई रोक्ने विषयवस्तु नै होइन। यो सरकारको जुन चाहिँ नियत छ, उहाँहरूको चाहिँ उदासीनता छ, असंवेदनशीलता छ, यत्रो ठुलो काण्ड भइराखेको छ, यत्रा लाखा जनताहरू पीडित छन् र त्यसको एउटा चाहिँ प्रमुख कर्ता, पीडित बनाउने कर्ता सरकारकै ठुलो जिम्मेवारीमा हुनुहुन्छ।
देखिन्छ त त्यही
त्यसकारण चाहिँ उहाँहरू चाहिँ त्यसलाई चाहिँ ढाकछोप गरेर चाहिँ समग्र यो सहकारीमा भएको चाहिँ दुरुपयोग र ठगीलाई नै छोप्न खोज्दै हुनुहुन्छ उहाँ मार्फत भन्दा त यो त चाहिँ ठुलो समस्या देखिएन।
छ, त्यो त छ। डाक्टर साहब, तपाईँहरूको बिचमा यो समीक्षा भयो कि भएन?
त्यस कारण हामीले चाहिँ उठाउनै पर्यो नि।
मेरो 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 चासो भनेको राष्ट्रपतिलाई रोक्दा त्यति राम्रो देखिँदैन, त्यो दृश्य राम्रो हुँदैन भन्ने किसिमले त्यो कोणमा चाहिँ छलफल भएन तपाईँहरूको?
किन समीक्षा हामीले त चाहेकै थिएनौँ त। हामी त हाउसको जुन चाहिँ डे टु डे प्रोसेसलाई त हामी चाहिँ अवरुद्ध नगरौँ भनेर चाहिँ लागिरहेको दल। हामी कति पर्ख्यौँ, हामीले चाहिँ कानुनहरू चाहिँ महत्त्वपूर्ण कानुनहरू यो त रोक्नु हुँदैन भनेर दियौँ।
त्यो छँदैछ। मैले राष्ट्रपतिको मात्र क्या, त्यो कस्तो कस्तो अशोभनीय दृश्य देखिन्छ
त्यस कारण मैले भने नि, सुन न, मैले भन्नु खोजेको के भने सामान्य हाउस प्रोसिडियर त अवरुद्ध नहोस् भन्ने पार्टीले राष्ट्रपतिजीले चाहिँ नीति कार्यक्रम प्रस्तुत गर्दा चाहिँ हामीले रोक्न चाहेको, हामी रोक्न चाहन्छौँ भन्ने त थिएन नि। तर जसरी चाहिँ सरकार प्रस्तुत भइराखेको छ, लाग्छ सरकार नै रोक्न चाहन्छ, सरकार नै रोक्न चाहिरहेछ राष्ट्रपतिजीको यो चाहिँ जोइन्ट हाउस अफ पार्लियामेन्टलाई चाहिँ सम्बोधन गर्ने कार्यक्रमलाई सरकार नै रोक्न चाहिरहेको जस्तो देखिरहेछ। त्यस कारण चाहिँ हाम्रो त कुरै होइन, अब त्यो सरकारले रोक्न चाहिरहेछ। यो बजेट पनि सरकार चाहिँ के छ भने त्यहाँ छलफल गराउनै नचाहेर बरु त्यो पो हामीलाई चाहिँ सजिलो हुन्छ, अब त्यहाँ छलफल फेस गर्नै पर्दैन, आफू खुसी गर्न पाइन्छ भन्नेतिर त सरकार छैन भन्ने चाहिँ व्यापक अहिले चाहिँ शङ्का चाहिँ आम जनतामा पुगिसक्यो।
अध्यादेशबाट ल्याउने, अध्यादेशबाट ड्याङ्ग।
धन्यवाद।
हस्, धन्यवाद डाक्टर साहब।